र तपाईँले पोल्ट्रीमा थर्मामिटर नराखी व्यवसाय कुखुरा पालन गर्दै हुनुहुन्छ भने तपाईँहरूले पक्कै नै यो समस्या चाहिँ भोग्नुभयो होला। कुखुराको पछाडि दिशा टाल्लिने, सुली टाँसिने हैन, अनि तपाईँको चल्लाहरूमा चाहिँ ग्रोथमा चाहिँ सानैमा र्याउला चल्लाहरू बढी आउने, साना ठुलाहरू बढी देखिने, चल्लामा नै छ्याक छ्याक आउने, चल्लामा नै घ्यार घ्यार आउने, चल्लामा नै मुख खोलेर सास लिने समस्या आउने, यो समस्या भोगिरहनु भएको छ भने तपाईँले थर्मामिटर नराख्नुको कारण हो। हामी धेरै जस्तो किसान साथीहरूसित बुझ्दाखेरि किसान साथीले आफ्नो समस्या भन्नुभयो र उहाँसित मैले सोद्धाखेरि तपाईँले खोरमा कति तापक्रम मिलाउनु भएको छ भनेर सोद्धाखेरि चाहिँ खोइ जानकारी भएन, तातो त तातो नै छ तर थर्मामिटर छैन भनेर भन्नुभयो। यो हो थर्मामिटर। यसले के गर्छ कि तपाईँको चल्ला ब्रुडिङ रुममा राखेको अथवा खोरभित्र चाहिँ कति तापक्रम छ भनेर यसले देखाउँछ। जबकि अहिले हेर्ने भने 19 डिग्री सेल्सियस छ, दिउँसोको 10 बजेको बेला छ, घाम राम्ररी चर्केको छ र यहाँभित्र चाहिँ 19 डिग्री सेल्सियस छ। जबकि चल्लाहरू राखेको रुममा चाहिन्छ 35 डिग्री, एक दिने चल्लालाई 35 डिग्री सेल्सियस चाहिन्छ। हो, हामीले के गर्छौँ कि जाडोको बेला हुन्छ, चल्लाको खोरभित्र हिटर बल्बहरू बाल्छौँ। हिटर बल्ब बालेपछि हामी बाहिर निस्किन्छ, बाहिरको टेम्परेचर हुन्छ 7-8 डिग्री 10 डिग्री, त्यसबाट भित्र हामी लो 25-26 डिग्री सेल्सियसमा जाँदाखेरि त हामीलाई न्यानो लाग्छ, हामीलाई लाग्छ हो तातो पुगेको रहेछ, तातै छ। बाहिर कठाङ्ग्रो चिसोबाट हल्का तातोमा जाँदा त केही न तातो महसुस हुन्छ, हामीलाई लाग्यो हो तातो नै रहेछ भनेर सोच्छौँ र त्यही 25, 27, 28 डिग्री तापक्रममा हामी चल्लालाई राखिदिन्छौँ, किनभने हामी बाहिर हेर्दा भित्र तातो नै लाग्छ। तर चल्लाहरूलाई वास्तविकतामा कति चाहिएको हुन्छ 35 डिग्री सेल्सियस, जसले गर्दा चल्लाको आँतमा चिसो लाग्ने हुन्छ, चल्लाहरू एकै ठाउँमा डल्लो परेर बस्छन्, चल्लाहरू राम्ररी खेल यताउता दुगुर्दैनन्, दाना पानीमा झुम्मिँदैनन्, जसले गर्दा चाहिँ दाना पानी नखानको कारण चल्लाहरूको वृद्धि विकास हुँदैन, चिसो लाग्नको कारण आत्मा चिसो लाग्छ र चल्ला सानैदेखि रोगी हुन थाल्छ, जसले गर्दा घ्यार घ्यार छ्याक छ्याक र दिशा टालिने समस्याहरू चाहिँ सानोमा चाहिँ देखाइ पर्ने गर्दछ। यदि तपाईँहरूले पनि आफ्नो व्यवसायलाई एउटा सानो चिजले गर्दा तपाईँको व्यवसायमा ठुलो असर पार्न गइरहेको छ भनेपछि एउटा सानो चिज चाहिँ तपाईँले आफ्नो किनेर खोरमा राख्नुहोला। यो भयो भने चाहिँ तपाईँले कुन कति दिनका चल्लालाई कति तापक्रम चाहिन्छ भनेर तपाईँले यसले अड्कल गर्न सक्नुहुन्छ। तपाईँले हिटर बल्ब त बालिरहनु भएको छ तर उपयुक्त तिनीहरूलाई चाहिने तापक्रम चाहिँ या बढी भइरहेको पनि हुनसक्छ या कम भइरहेको पनि हुनसक्छ, जसले गर्दा तपाईँको व्यवसायमा त्यसले ठुलो असर पार्न सक्छ। त्यही भएर म अर्को जानकारी दिन चाहन्छु कि तपाईँले एक दिनै हालेको चल्लालाई पुगाउनु पर्ने हुन्छ 35। जब तपाईँले चल्ला खोरभित्र हाल्नुहुन्छ नि त्यो खोरमा पहिले नै तपाईँले 35 डिग्री सेल्सियस चाहिँ तापक्रम मेन्टेन गर्नु पर्यो। 34, 35, 36 यो 3 डिग्री सेल्सियसको बिचमा चाहिँ तपाईँले तापक्रम मेन्टेन गर्नुहोला। यसरी गर्नुभयो भने चाहिँ पहिलो दिनको हालेको चल्लालाई तपाईँले राम्रो म्यानेज मिलाउनु भयो। त्यसै गरी तपाईँले एक एक डिग्री घटाउने हो, हप्ता दिनमा तपाईँले 5 डिग्री घटाउनुहोस्। जस्तो कि अब पहिलो दिनमा 35, 36 थियो भने 35मा ल्याउनुहोस्, अनि एक एक भनौँ न 5 डिग्री चाहिँ तपाईँले एक हप्तामा घटाउनु पऱ्यो र एक हप्ता कटिसकेपछि 8 दिनका चल्लालाई चाहिँ तपाईँले चाहिँ 30 डिग्रीको सेल्सियसमा चाहिँ ल्याउनु पऱ्यो तापक्रम। त्यसपछि एक एक गरी अझै घटाउनुहोस् र 2 हप्ता कटिसकेको चल्लालाई चाहिँ 25, 26 डिग्रीको सेल्सियसमा राख्नुहोस् र 3 हप्ता कटिसकेको चल्लालाई चाहिँ तपाईँले 22, 23 डिग्रीको सेल्सियसमा राख्नुहोस् र कुखुरालाई राम्रो टेम्परेचर भनेको 20, 21 डिग्रीको सेल्सियस चाहिँ हो। तपाईँले यसै गरी टेम्परेचर थर्मोमिटरमा हेरे अनुसारै त्यो खोरभित्र टेम्परेचर मेन्टेन गरेर चल्ला हुर्काउनु भयो भने चल्ला एकदमै फ्रेस हुर्किन्छ क्या। चल्लालाई के हुन्छ कि सानोदेखि नै उनीहरूलाई राम्रो तापक्रम पुगेको छ भने चल्लाले राम्ररी छिटो दाना पानी खान्छन्, त्यही अनुसार जति छिटो दाना पानी खाए त्यही अनुसारले तपाईँको वृद्धि विकास हुन्छ। जति छिटो बढ्यो तिनीहरू त्यति नै बलियो हुन्छ, इम्युनिटी पावर बलियो हुन्छ, रोग व्याधिलाई सानोतिनो रोग व्याधिलाई पनि तपाईँको लड्ने क्षमता बढेको हुन्छ, जसले गर्दा कम दाना खाएर छिटो समयमा चाहिँ उत्पादन बढिदिन्छ क्या। नत्र भए के हुन्छ कि हामीले चल्लामा कन्जुसाइ गऱ्यौँ तापक्रम मिलाउनुको लागि, तापक्रम राम्रो मिलाएनौँ, चल्लाहरूमा रोगी भइदिन्छ, त्यसलाई दबाई पेल्छौँ, दबाई चलाउँछौँ, दबाई चलाउँदाखेरि कुखुरालाई झनै खियाउँदै जान्छ, कुखुराहरू बढ्न सक्दैनन्, दानामा त खर्च भइरहेको छ तर कुखुराहरू बढिरहेको न पछि गएर त्यो सानोमा नै आँत बलियो नभएको कारण, सानोमा नै राम्रो नबढेको कारण पछि ठुलो भएर पनि त्यसको साइज चाहिँ त्यो ठुलो त्यति राम्रो चाहिँ आउँदैन, जसले गर्दा हामीलाई व्यवसायमा ठुलो असर पार्न सक्छ। एउटा सानो थर्मोमिटरले गर्दा, एउटा यतिको चिजले गर्दा पनि हामीलाई यसले इन्डिकेट गर्छ कि कति तापक्रम पुगेको छ भनेर। बढी भएको छ भने हामीले घटाउनु पऱ्यो, कम भएको छ भने बढाउनु पऱ्यो र यसमा हामीलाई भनौँ न पोल्ट्रीमा चाहिने अनुसारको यसलाई हेरेर चाहिँ हामीले तापक्रम चाहिँ मिलाउन सकिन्छ। हो, एउटा सानो चिजले हामीलाई व्यवसायमा ठुलो असर पार्न सक्छ। त्यही भएर पोल्ट्रीमा के के चिजको हामीलाई आवश्यक पर्छ त्यो चाहिँ व्यवसाय गर्नु अघि नै सम्पूर्ण चिजहरू तपाईँले आफ्नो खोरमा राख्नुभयो भने त्यस अनुसार नै तपाईँले हरेक चिजको चाहिँ म्यानेज मिलाउन सक्नुहुन्छ। साथीहरू, एउटा थर्मोमिटरले गर्दा पनि पोल्ट्रीमा धेरै असर पार्न सक्छ। त्यही भएर हजुरहरूलाई सानोतिनो जानकारीहरू म भिडियो मार्फत सधैँ ल्याइरहन्छु। आजको बारेमा थर्मोमिटरको बारेमा जानकारी दिएँ। यदि हजुरहरू पनि थर्मोमिटरको खोजीमा हुनुहुन्छ भने हामीसित अहिले एभाइलेबल छ यो चन्द्रगिरी दहचोको। तपाईँले आफ्नो नजिकै भेटनरी अथवा पोल्ट्री सप्लायर्समा गएर पनि यो लिन सक्नुहुन्छ, प्रायः जहाँ पनि उपलब्ध हुन्छ। यो ल्याएर आफ्नो खोरमा राखेर कुखुरालाई चाहिने टेम्परेचर मेन्टेन गर्नुहोला। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।